कारोबार बेन्चमार्क अमेरिकी परिसूचक डाउजोन्स 4.55% अर्थात् 913.21 अङ्कले घटी 19,173.98 अङ्कमा आयो। यो सँगै यस हप्ताको कारोबारमा डाउजोन्स 17.3% घट्यो। शुक्रबारको कारोबारमा नास्डक र S&P 500 पनि क्रमशः 3.79% र 4.34%ले घट्यो। बजारमा देखिएको पछिल्लो सेल अफले अघिल्लो दिनमा भएको वृद्धि समेत गुमेको छ। पछिल्ला 5 मध्ये 4 हप्तामा सेयर परिसूचक रातोमा आएका छन्। युरोपमा भने शुक्रबार बजार बन्द हुँदा सबै प्रमुख बजार हरियोमा आएका थिए। बेलायतमा फुट्सी 0.76%ले बढेर 5190.78 अङ्कमा उक्लियो। फ्रान्समा क्याक 40 र जर्मनीमा DAX क्रमशः 5.01% र 3.7%ले बढेर 4048.8 अङ्क र 8928.95 अङ्कमा पुग्यो। एसियामा बजार मिश्रित रह्यो। जापानमा सार्वजनिक बिदाका कारण शुक्रबार सेयर बजार बन्द भए पनि सिंगापुरमा बजार रातोमा आयो। दक्षिण कोरियामा कोस्पी परिसूचक 7.44%ले बढेर 1566.15 अङ्कमा पुग्यो। हङकङमा हाङसेङ 5.05%ले बढेर 22,805.07 अङ्कमा आएर बन्द हुँदा चीनमा साङ्घाई कम्पोजिट इन्डेक्स 1.61%को वृद्धिसहित 2745.62 अङ्कमा कायम भयो। ताइवानमा बेन्चमार्क ताइवान वेटेड 6.37%ले बढ्दा थाइल्याण्डमा सेट कम्पोजिट 7.95%ले बढेर 1127.24 अङ्कमा आयो। अस्ट्रेलियामा पनि ASX 200.7 अङ्कले बढी 4816.6 अङ्कमा आयो। भारतमा पनि बजार हरियोमा आएर बन्द भयो। कोरोना भाइरसले अमेरिका र विश्वका अन्य ठूला अर्थतन्त्र गहिरो मन्दीमा जाने चिन्ता लगानीकर्तामा बढेको छ। महामारी फैलन नदिन सरकारहरूले अवलम्बन गरेका नीतिले अर्थव्यवस्थामा कठिनाई आउनुका साथै कर्मचारी कटौतीको सम्भावना बढाएका छन्। भाइरसले उत्पन्न भएको आर्थिक क्षति कम गर्न हालैका दिन केन्द्रीय ब्याङ्कहरूले आपतकालीन उपायहरू चालेको भए पनि यो पर्याप्त नभएको बताउने धेरै छन्। तर घर परिवार र उद्योगलाई टेवा दिन सरकारले थप अरबौं डलर प्रवाह गर्ने अपेक्षा लगानीकर्तामा बढ्दा यी उपायहरू प्रभावहीन बनेका छन्। विश्वभर एकपछि अर्को गर्दै अत्यावश्यक बाहेक सबै सेवा बन्द गर्ने क्रम बढेको छ। यी उपायहरूले पनि तेलको माग थप घटाउने चिन्तामा तेलको अमेरिकी बेन्चमार्क युएस क्रुडको भाउ 21%ले घटी शुक्रबार सन् 2002 को फेब्रुअरी यता पहिलो पटक प्रति ब्यारेल $20 भन्दा तल आयो। बजारको वर्तमान अस्थिरतालाई रोक्न कोरोना भाइरसको नयाँ संक्रमण रोकिनुपर्ने लगानीकर्ताहरू बताउँछन्। म्यानुफ्याक्चरिङ क्षेत्र, यात्रा लगायत क्षेत्रमा ऊर्जाको माग घटेपछि हालैका हप्तामा तेलको भाउ तीव्र घटेको छ। यो महिनाको सुरुमा प्रति ब्यारेल $45 रहेको तेलको भाउ अहिले $20 आसपास आएको छ। साउदी अरब र रुसबीचको मूल्य वृद्धिले पनि तेलको भाउ घटाएको छ। पछिल्लो समय विश्वभर कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुने व्यक्तिको संख्या 11,800 माथि पुगिसकेको छ। विश्वव्यापी रूपमा संक्रमितको संख्या पनि 2,84,000 बढी मानिस छ।